फिलिप्पीहरूलाई लेखिएको पत्र फिलिप्पीमा भएका चेलाहरूलाई आफ्नो हृदयबाटको प्रेम र धन्यवाद व्यक्त गर्न पावलद्वारा लेखिएको पत्र हो। र पावलका पत्रहरूमा सबैभन्दा हृदयस्पर्शी र मिठो पत्र यसैलाई मानिन्छ। याद गर्नुहोस्, पावलले लेखेका पत्रहरूमा सबैभन्दा मिठो हृदयस्पर्शी पत्रको रूपमा हामी यस पुस्तक पाउँछौँ। र यस पुस्तकको लेखक परमेश्वर नै हुनुहुन्छ। उहाँकै अभिप्रेरणामा यो पुस्तक लेखिएको हो, यो पत्र लेखिएको हो र मानवीय लेखक त पावल स्वयं नै हुन्। अब हामी फिलिप्पीको बारेमा अलिकति भौगोलिक परिचय लियौँ। यो फिलिप्पी कहाँ पर्छ र अहिले जति पनि हामीले पुस्तक दानियलमा अध्ययन गऱ्यौँ, दानियलले मूलभूत रूपमा युफ्रेटिस नदी र टाइग्रिस नदी वरपरको इतिहास अनि त्यसपछि अलिकति पश्चिम गएर ग्रिससम्मको कुराहरू हामीले हेर्दै थियौँ। र मूलभूत रूपमा दानियल पुस्तक चाहिँ नै मेसोपोटामियन भ्यालीमा अवस्थित छ अथवा त्यसको सेरोफेरोमा रहेर लेखिएको हो। मेसोपोटामियन भ्याली, युफ्रेटिस नदी, टाइग्रिस नदीले बनेको विशाल मेसोपोटामियन भ्याली, सिनार देश, जुन चाहिँ आज मूलभूत रूपमा अधिकांश भूभाग चाहिँ नै इराकमा पर्दछ। इराक वास्तवमा उर्वर भूमि, एकदमै समथर भूभाग हो, जबकि इरान चाहिँ नै पहाडी मुलुक हो। र अब यो फिलिप्पी कहाँ पर्छ त? हामीले बारम्बार सुनेका छौँ कि बाइबलले बयान गर्ने जति पनि ऐतिहासिक र भौगोलिक विवरणहरू छन् ती चाहिँ नै साँचो ठहरिएको छ। कुनै काल्पनिक कथा वा कुनै किसिमको दन्तकथाको रूपमा छैन। यसर्थ फिलिप्पी पनि कुनै एउटा वास्तविक ठाउँ थियो, जोग्राफी थियो कि। र यो चाहिँ नै मेसेडोनिया क्षेत्रको प्रमुख सहर, त्यस बेलाको मेसेडोनिया क्षेत्रको प्रमुख सहर। अहिले पनि मेसेडोनिया एउटा छुट्टै राष्ट्र हो, हेर्नुहोस्। र तात्कालीन समयको कुरा गर्दा यो चाहिँ नै मेसेडोनियाली क्षेत्रको एउटा प्रमुख सहर हो फिलिप्पी। र रोमी औपनिवेशिक सहर थियो है। रोमले यसलाई एउटा सहरको रूपमा सृजना गरेका थिए वा विकास गरेका थिए र यो रोमको अधीनमा थियो। र यस सहरको नाम चाहिँ कसरी फिलिप्पी रह्यो त भन्दाखेरि हामीले सुनेका छौँ कि अलेक्जेन्डर the ग्रेटको बारेमा। अलेक्जेन्डर the great चाहिँ नि ग्रिस साम्राज्यको अभियन्ता हो। उनैले ग्रिस साम्राज्य स्थापना गरेको हो है। र उलै नदी किनारमा रहेको जुन डरलाग्दो जुन भेडा थिए, दुई सिङ भएको भेडा, त्यसलाई सिद्ध्याउने, त्यसलाई चाहिँ नै पछार्ने कार्य चाहिँ एउटा डरलाग्दो बोकाद्वारा भएको थियो। र उनको चाहिँ नै बिचमा एउटा लामो, दुईवटा आँखा बिचमा लामो ठुलो सिङ थियो र यो चाहिँ नै अलेक्जेन्डर the great थियो। यिनी ग्रिक थिए। र अलेक्जेन्डर महानका पिता वा अलेक्जेन्डर the ग्रेटका पिता फिलिप द्वितीय थिए र उनैले ईसापूर्व 356 मा यस स्थानमा बस्ती बसाली विस्तार गरेका थिए, सहर निर्माण गरेका थिए है। र यो चाहिँ पछिल्लो समयमा रोमीहरूको नियन्त्रणमा आएको थियो र यो सहरका बासिन्दाहरू रोमी नागरिक थिए त। यसो भएको हुनाले रोमी साम्राज्यका थुप्रै सुविधाहरू यस सहरलाई प्रदान गरिएको थियो। र तत्कालीन समयमा यहाँको सरकारी कारोबारको भाषा ल्याटिन थियो, किनभने रोमीहरूले राज्य गर्थे, रोमीहरूले ल्याटिन भाषा बोल्थे र ल्याटिन भाषा बोल्ने हुँदा सरकारी भाषा चाहिँ नै रोम साम्राज्यभरि नै ल्याटिन चल्थ्यो। तैपनि ग्रिस प्रभाव यति थियो कि मानिसहरू ग्रिस भाषा बोल्थे। जहाँसुकै, जस्तो कि अहिलेको संसारमा जहाँसुकै अङ्ग्रेजी भाषा बोल्छन्, अङ्ग्रेजी भाषाको प्रभाव विश्वभरि ज्यादै परेको हामी देख्छौँ। अन्तर्राष्ट्रिय भाषाको रूपमा अहिले चाहिँ अङ्ग्रेजी भाषा छ, तर ऊ बेला चाहिँ ग्रिक भाषा थियो, त युनान भाषा थियो। यसैले बोलीचालीमा चाहिँ मानिसहरू ग्रिक बोल्थे। र यस सहरमा चाहिँ नि मेसिडोनियाली मूलका मानिसहरू बहुसङ्ख्यक रूपमा बस्दथे भने रोमीहरूको पनि ठुलो सङ्ख्यामा यहाँ बसोबास भएको पाइन्छ। र यस सहर चाहिँ नि मुख्य राजमार्गमा पर्ने हुँदा यसमा अरू जातिहरूको पनि बसोबास थियो। है, तपाईँ हामीले बुझ्नु पर्यो के त भन्दा रोमन साम्राज्यले एउटा कुरामा प्रगति के गरेका थिए भन्दा उसले चारैतिर बाटोको विस्तार गरेका थिए। आजको जस्तो ठुला ठुला चाहिँ ट्रकहरू बसहरू हिँड्नलाई होइन, तर रथ यात्राहरू, फलामे रथहरू, घोडाचढी रथहरू ठाउँ ठाउँमा जानलाई सम्भव बनाएको थियो। र तात्कालीन समयमा फिलिपी सहरमा करिब 2 लाख जनसङ्ख्या थियो भनेर भनिन्छ। 2 लाख जनसङ्ख्या ऊ बेलाको जमानामा धेरै हो। 2 लाख जनसङ्ख्या हुनु भनेको सानो कुरो होइन, भयङ्कर ठुलो चाहिँ ठुलो कुरा हो। तपाईँ फिलिपी सहर एउटा ठुलो सहर थियो र फिलिपी सहर एउटा सैनिक बस्ती रहेको पनि सहर थियो। धेरै सैनिकहरू यहाँ बस्थे है, रोमन सैनिकहरू, किनभने मेसिडोनिया क्षेत्र चाहिँ एउटा चाहिँ सैनिक दृष्टिकोणले पनि निकै महत्त्वपूर्ण थियो, किनभने यसले एसियासँग जोड्थ्यो। युरोपको एउटा मानव कि टाउको जस्तै थिए, मुख जस्तै थिए, जो चाहिँ एसियातिर फर्केको थियो। यसले गर्दाखेरि युरोपियनहरूको सुरक्षार्थ फिलिपी सहर निकै महत्त्वपूर्ण थियो र यस वरपरका भूभागहरू कृषियोग्य जमिनले भरिएका थिए। यस कारणले पनि फिलिपी सहर धेरै हिसाबबाट राम्रो सहर थियो। र यस सहरमा एउटा इन्ट्रेस्टिङ कुरो के त भन्दाखेरि कुनै पनि यहुदी सभाघर थिएन। अधिकांश कमर्सियल सिटिजहरू, तात्कालीन समयको वाणिज्य सहरहरू भनौँ, व्यापारिक नगरहरू भनौँ, ती ठाउँहरूमा चाहिँ नि यहुदीहरूको बस्ती भएकै हुन्छ र यहुदीहरू चाहिँ नि बिजनेस गर्ने खालको थिए। जहाँ बढी मानिस आवत जावत हुन्छ, बिजनेस हुन्छ, त्यहाँ उनीहरूको बसोबास रहेको देखिन्छ। तर यस सहरमा भने खासै उनीहरूको सङ्ख्या ठुलो थिएन, न्यून थियो, यसैले सभाघर पनि थिएन। र अर्को कुरा चाहिँ नि यहुदीहरूप्रतिको दृष्टिकोण पनि त्यति राम्रो थिएन यस सहरमा। र यो किसिमले अघि भनौँ, यो किसिमले यो सहर रहेको थियो। र यस्तैमा पावल प्रेरितको बारेमा हामीलाई थाहा छ कि पावल प्रेरित प्रभुले बोलाउनु भएको मानिस हो, प्रभुले आफ्नो कामको लागि बोलाउनु भएको मानिस हो। उनी कट्टर विरोधी थिए। क्रिस्चियन भनेपछि उसले देख्नै चाहँदैनथे। आज पनि हामी यताउता पाउँछौँ त्यस्तो मानिसहरू, छरछिमेकमा आफ्नो आफन्त परिवारजनहरू बिचमा त्यस्तो पाइन्छ, यदा कदा त्यो जन्मिन्छन् त्यस व्यक्तिहरू पनि कि परमेश्वर र उहाँका जनहरू भनेपछि देख्नै नचाहने है त। बरु जडा ठिक छ, फटा ठिकै छ, तर क्रिस्चियन भनेपछि देख्नै चाहिँ मन नपर्ने यस्तो मान्छेहरू पनि संसारमा हुन्छन्। र यस्ता व्यक्तिहरू चाहिँ नि संसारमा थुप्रै छन्। र क्रिस्चियन विरोधीहरू मध्येमा नामुद एकजना व्यक्ति चाहिँ नि इस्राएलमा थिए, उनी थिए साउल। साउलले यरूशलेम चर्चमा यति धेरै विघ्न उसले समस्या ल्यायो कि त्यहाँको विशाल चर्चलाई, हजारौँको सङ्ख्यामा भएको जनसङ्ख्या भएको चाहिँ चर्चलाई छताछुल्लै पारे, तितर बितरै पारे। र उनी क्रिस्चियनहरूलाई पुरै रूपमा सिद्ध्याउन चाहन्थे। र यिनी त्यस क्रममा दमस्कसतर्फ पनि उनी गइरहेका थिए। दमस्कस जो सिरियाको राजधानी हो, दमस्कस पनि इसाईहरूको चर्च छ भन्ने उसले सुनेका थिए। र यरूशलेममा तहस नहस गरिसकेपछि अब दमस्कस पनि उसले नछाड्ने उसको योजना थियो। त्यस अनुसार उसले चाहिँ नै सानहेड्रिनबाट यहुदीहरूको जुन महासभा हो त्यसबाट विशेष अनुमति प्राप्त गरेर उनी चाहिँ त्यसतर्फ गइरहेका थिए। र त्यसतर्फ जाने क्रममा येशू ख्रीष्टले उनलाई भेट्नुभयो। येशू ख्रीष्टले उनलाई घोडाबाट तल झार्नुभयो। त्यति मात्र होइन, उनी अन्धै भए। र त्यसबेला प्रभुले भन्नुभयो, येशू ख्रीष्टले भन्नुभयो, ए साउल, ए साउल, तिमी मेरो किन खेदो गर्दछौ? छक्क परे। नम्बर एक त उनी माथिबाट लडे, हैन, ठुलो चमक चम्क्यो, आवाज पनि उनले सुनेर उनी माथिबाट खसेका छन्, हैन। बडो तामझामका साथ गइरहेका छन् सावल, बडो ठाँटबाँटका साथ। उनी बडो कठोर यहुदी युवा थिए जो इसाईहरूको विरुद्धका नामुत अगुवा थिए। र त्यो आवाज सुनेपछि उनले भने, प्रभु तपाईँ को हुनुहुन्छ? म येशू हुँ जसको खेदो तिमी गरिरहेका छौ। प्रभुले भन्नुभयो। छक्क परे। उसलाई लागेको थियो कि येशू त मारिएको छ, सिद्धिएको छ। धेरैको विचारमा त्यस्तै छ, येशू ख्रीष्ट मारिएको छ, आज येशू छैन त के को डर येशू ख्रीष्टको? त येशू ख्रीष्ट मर्नु भएको थिएन, किनभने उहाँ तेस्रो दिनमा बौरी उठ्नुभएको हो। तेस्रो दिनमा बौरी उठेपछि आज परमेश्वरको दाहिने बाहुली हुनुहुन्छ, बाइबलले भन्छ। र उहाँले भन्नुभयो, म येशू हुँ जसको खेदो तिमी गर्दैछु र सुइराहरूमा लात्ती हान्नु असम्भव छ। अरे प्रभुको जनहरूलाई सताउनु वा लात्ती हान्नु भनेको एकदमै डरलाग्दो सुइराहरूमा लात्ती हान्नु जस्तै थियो। यो चाहिँ सम्भव थिएन, यो धेरै दिन टिक्ने कुरो थिएन। इसाई विरोधी गतिविधिमा लाग्नु यो धेरै दिन टिक्ने कुरो चाहिँ होइन। यो विगतदेखि नै यो पुष्टि हुँदै आएको हो कि ती सोझा साझा ढुकुर जस्तै सिधा क्रिस्चियनहरूलाई सताएर पाउनु ओर्नु केही छैन। यसको उल्टो हानि भएको हामी देख्छौँ। यस प्रकारले त्यसपछि चाहिँ नि पावलले भने, प्रभु म के गरौँ? त उसलाई महसुस भयो त्यस बेला कि येशू त प्रभु हुनुहुन्छ, म के गरौँ? अनि उसलाई भन्यो, तिमी जाऊ दमस्कसमा, तिमीलाई बताइनेछ तिमीले के गर्नुपर्नेछ। यस प्रकारले यिनै सावल चाहिँ नै पछिबाट पावल भए, उसको नाम परिवर्तन भयो, स्वैच्छिक रूपले परिवर्तन भयो, किनभने उनी सावल थिए। सावल इस्राएलका राजाको नाम हो र उनी आफूलाई ठुलो मान्छे ठान्थे, म फरिसी हुँ, म सावल हुँ। त उनले चाहिँ नि यी सबै कुराहरू बेकार ठाने पछिबाट, यो सबै बेकार हावा हो कि म परमेश्वर निम्ति जोसिला छु भने इसाईहरूलाई सताउँदाखेरि म उल्टै परमेश्वर विरुद्धमा जिइरहेको रहेछु। र उनको जीवनमा ठुलो पश्चाताप भयो र उनले साँचो पश्चाताप गरे, येशू ख्रीष्टलाई विश्वास गरे, प्रभु र मुक्तिदाता भन्ने विश्वास गरे, उहाँलाई चिने र उनले आफ्नो नाम पावल राखे, जसको अर्थ सानो भन्ने हुन्छ। यसर्थ उनले आफ्नो जीवनमा ठुलो परिवर्तन देखे र उनको नाम पनि पावल भयो। यिनै पावल चाहिँ नै प्रभुको कामको लागि चुनिएको हो र उनले सुसमाचार प्रचारमा विभिन्न यात्राहरू गरेका छन्। तीमध्ये दोस्रो प्रचार यात्रामा उनी चाहिँ नै विभिन्न ठाउँमा जाने क्रममा एन्टियोक मण्डली जो चाहिँ सिरियामा पर्दछ एन्टियोक चाहिँ, त्यस एन्टियोक मण्डलीबाट पठाइएर उनी र सिलास चाहिँ दोस्रो प्रचार यात्रा गर्ने क्रममा उनी एसियातिर जान चाहे अथवा हालको टर्की जहाँ धेरै मण्डलीहरू स्थापित भए समयक्रममा त्यसतर्फ उनी जान चाहे, तर प्रभुले उनलाई रोक्नुभयो प्रभुको आत्माले। अनि उनी उत्तरतिर लागे। उत्तरतिर जाने क्रममा बिथनिया पुग्ने भए, उत्तरतिर लाग्दा त उत्तरतिर पनि लाग्न दिनु भएन, बिथनियातिर प्रभुले जान रोक्नुभयो, पवित्र आत्मा रोक्नुभयो। त्यसपछि उनी चाहिँ नै पश्चिमतिर लागे, किन प्रभुले त्यसतर्फ डोर्याउनु भयो र उनी हुँदै हुँदै त्रोआसमा आइपुगे। त्रोआस चाहिँ नै टर्कीकै भूभाग हो, तर उत्तरी भागमा पर्छ, जहाँबाट युरोप नजिक पर्छ। र त्रोआसमा बस्दै गर्दा उनलाई थाहा थिएन कता जाने हो, प्रभुले कता लाँदै उनलाई थाहा थिएन। प्रभु जीवित हुनुहुन्छ, है, प्रभु आत्मा हो, तर उहाँ जीवित हुनुहुन्छ, उहाँले अगुवाई गर्नुहुन्छ। अनि त्यहाँ सुत्दाखेरि सपनामा कुनै एक मेसेडोनियाली मानिसले हामीलाई सहायता गर्नुहोस् भनेर भनिरहेका उनले दर्शन देखे। ए, प्रभुले हामीलाई मेसेडोनिया गएको चाहनुभएको रहेछ। अब मेसेडोनिया युरोपमा पर्छ, आजको युरोप हो। र त्यो बेला पनि एउटा अलिक छुट्टिएको छुट्टै भाग हो युरोप, एउटा छुट्टै किसिमको भूभाग हो, किनभने समुद्रद्वारा वा विशाल चाहिँ पानीको भागबाट त्यसलाई अलग्याइएको छ। र टर्की एसियामा पर्छ र मेसेडोनिया चाहिँ ग्रिसमा पर्छ। अहिले मेसेडोनिया छुट्टै राष्ट्र पनि हो, तर त्यो भूभाग एउटा युरोपियन भूभाग हो। यस प्रकारले अब पावल प्रेरित बीचमा तिमोथी पनि थपिएका छन्। पावल, सिलास र तिमोथी युरोप गए। यसरी सर्वप्रथम सुसमाचार यिनै प्रचारकद्वारा युरोप पुगेको हो। त आज हामीहरू बुझ्छौँ कि आज हामीहरू के सोच्छौँ भन्दाखेरि सुसमाचार वा बाइबलको प्रचार चाहिँ पश्चिमीहरूबाट हुँदै आएको छ, गोराहरूबाट हुँदै आएको छ। तर तपाईँले बाइबल इतिहास हेर्नुहोस्, सर्वप्रथम एसियनहरूबाट युरोपमा सुसमाचार पुगेको हो। पावल त एसियन मान्छे हो, इजरायली हो। र हामी देख्छौँ कि यस प्रकारले सुसमाचार पूर्वबाट पश्चिम गएको हो सर्वप्रथम। र त्यहाँ जाने क्रममा उनीहरू कहाँ पुगे त? मेसिडोनियाको प्रमुख सहर फिलिपीमा पुगे। र अघि पनि मैले भने कि फिलिपी सहरमा एकदमै न्यून रूपमा यहुदीहरू थिए। र पावलको बानी के थियो त? हरेक विश्रामको दिनमा आफू रहेको सहरको सभाघर खोज्ने, जहाँ थुप्रै यहुदीहरूलाई भेट्न सकिन्थ्यो र यहुदीहरूलाई येशू नै मसीह हो भन्ने सन्देश सुनाउनु उसको लागि ठुलो कुरा थियो। किनभने यहुदीहरूले अघिदेखि नै मसीहको आगमनमा विश्वास गर्थे, उहाँको आगमन हुँदैछ भने प्रतीक्षा गरिरहेका थिए। त मसीह आइसक्नु भएको थियो, येशू ख्रीष्ट नै मसीह हुनुहुन्थ्यो, ख्रीष्ट हो भन्ने कुरा बुझिरहेको थिएन यहुदीहरूले। र यो किसिमको अवस्था हो। र उनी चाहिँ नै सभाघर खोज्ने क्रममा त्यहाँ सभाघर थिएन फिलिपीमा। किन उनी सामान्यतया सभाघरमा पहिले जान्थे भन्दाखेरि सुसमाचार पहिला यहुदीहरूलाई चाहिन्छ, किन उनीहरूले पहिला मसीहको बाटो हेरिरहेका हुन् र उनीहरूलाई पहिला जनाइनुपर्छ। जब यहुदीहरूले अविश्वास गर्थे त्यसपछि उनी चाहिँ नै आफ्नो चलन अनुसार अन्य जातिहरूकहाँ जान्थे। र यस क्रममा चाहिँ उनी फिलिपी सहरमा यहुदी सभाघर खोज्ने क्रममा उनले सभाघर भेटाएनन्। त उनले यदा कदा सुने कि यहुदीहरू अलिअलि छन्, उनीहरू नदी किनारमा भेट गर्छन्। र उनी खोज्दै जाँदा त्यहाँ नदी किनारमा केही महिलाहरू जुटिरहेका रहेछन्, जहाँनिर उनीहरू उपवास बस्ने, प्रार्थना गर्ने गर्दा रहेछन् है। त यहुदीहरू यस प्रकारले साताको एक दिन पुरै विश्राम लिन्थे र उनीहरू प्रभुको निम्ति उपवास बस्ने, प्रार्थना गर्ने, अध्ययन गर्ने आदि गर्थे। र अब त्यस नदी किनारमा थोरै महिलाहरू मात्रै थिए र त्यस नदी किनारमा लिडिया नामक एउटी महिला थिए। ती महिलाहरूमध्ये पावलले तिनीहरूलाई सुनाउन थाले आफ्नो परिचय दिइसकेपछि। अनि लिडियाको हृदयलाई प्रभुले खोलिदिनु भयो भन्ने यहाँ लेखिया छ। पुस्तक प्रेरितको 16 अध्यायको 14-16 हामी पढ्न चाहिँ यतिखेर पुस्तक प्रेरित भएकी बैजनी बिक्री गर्ने थियाटिरा सहरकी परमेश्वरको भक्ति गर्ने एउटी स्त्रीले सुनिरहेकी थिइन्। पावलद्वारा बोलिएका कुराहरूमा ध्यान लगाउन् भनी प्रभुले उनको हृदय खोल्नुभयो। जब उनले र उनको घरनाले बप्तिस्मा लिए तब उनले हामीलाई यसो भन्दै बिन्ती गरिन्, तपाईहरूले मलाई प्रभुप्रति विश्वासयोग्य ठान्नु भएको छ भने मेरो घरमा आउनुहोस् र रहनुहोस्। अनि उनले हामीलाई करमा पारिन् भनेको छ। फिलिपी सहरमा सर्वप्रथम सुसमाचार सुनाउने अवसर पाए पावलहरूले, र जसमा लिडियाले विश्वास गरे। अनि लिडिया र उनको घरनाले भनेको छ, श्रीमानले होला, छोराछोरीले होला, है घरमै पनि स्वागत गरेको छ। यसरी सुसमाचार यसरी एउटी महिलाबाट सुरु भयो। र त्यस पछाडि हामी देख्छौँ कि त्यहाँ रहने बस्ने क्रममा अन्यत्र जस्तै त्यहाँ पनि यस्ता धेरै जोखना हेर्ने कामहरू हुन्थ्यो। र एउटी केटी थिए त्यस सहरमा जो जोखना हेर्नमा बडो प्रख्यात थिए, सबै मानिसहरू धोइरहन्थे, उसले ठ्याक ठ्याक भन्थे, तपाईँ चाहिँ आज बिहान चाहिँ यसरी निस्किँदाखेरि यस्तो मान्छे तपाईँले भेट्नुभयो, यस्तो तपाईँले भन्नुभयो, यताउता सबै कुराहरू भनिसकेपछि भविष्यको कुराहरू भन्दा त मान्छे पत्याउँछ। त मानिसहरू धुइरो लाग्थ्यो। अनि पावल के गरी भन्दाखेरि हरेक दिन आएर उनलाई निकै दिनसम्म यसरी भन्थे। 17 पद लेखेको छ प्रेरित 16:17, यी मानिसहरू सर्वोच्च परमेश्वर दासहरू हुन् जसले हामीलाई मुक्तिको बाटो बताउँछन्। अनि यो कुरा त्यसले धेरै दिनसम्म गरिरही भनेको छ। आउँदै खालि त्यही भन्ने, आउँदै त्यही भन्ने, कसरी थाहा पायो यस महिलाले? जबकि चाहिँ ती यहुदीहरू जसले वर्षौँदेखि बाइबल पढ्छन्, पुरानो नियम पढ्छन्, त उनीहरूले मसीहको बारेमा चिनेका छन्। त यस महिला जो अन्य जाति महिला हो, यहुदी होइनन्, परमेश्वरको बारेमा थाहा छैन, त कसरी थाहा पायो?
दुष्टात्माद्वारा उनले जानकारी पाएका थिए। त पाउललाई पनि साह्रो दिक्क लाग्यो र पाउलले के भने त त्यस आत्मालाई, त्यस स्त्रीद्वारा बोल्ने आत्मालाई 18 पद, येशू ख्रीष्टको नाममा म तँलाई आज्ञा गर्दछु, त्यसबाट निस्के। अनि त्यो बाहिर निस्क्यो भनेको छ। अनि त्यसपछि त्यस स्त्रीले कुनै जखना हेर्ने काम गर्न सकेनन्। र अब त्यस स्त्रीका मालिक थिए हेर्नुहोस्, जसले धेरै कमाइ गरिरहेका थिए। त्यस केटीको कारणले, त्यस स्त्रीको कारणले धेरै कमाइ हुन्थ्यो। त्यस कमाइबाट उनीहरू बडो सुखी जीवन बिताउँथे, मोज मस्ती गर्थे। अब उनीहरूलाई त रिस उठ्यो, कमाइ त टुट्यो त्यहाँनिर। यो देखेपछि उनीहरू मिलेर होइन पाउलहरूलाई समाते, पाउल र सिलासलाई अनि सहरका शासकहरूको लगे। पुरै सहर नै हलचल भयो होइन। अधिक जनसङ्ख्या जता छ शासकहरू त अधिकांश प्रायः जसो त उसैले पछ्याउने हो। न्यायको कुरा भन्दा पनि, जस्टिसको कुरा भन्दा पनि अब मेजोरिटी मान्छे कता पछ्याइरहेछ, धेरै जसो पोलिटिकल लिडर्स त त्यसलाई हेर्ने हो। त्यो एक दुईजना होला सत्य बोलिरह होला, ठिकै बोलिरह होला, उसको के मतलब होइन। त होल सहर नै, पुरै सहर नै पाउल सिलासको विरुद्धमा छन् भने उनीहरू पनि लाग्छ। र हामी देख्छौँ सहरको अधिकारीहरूले पनि मजाले कुटे, मजाले चाहिँ कोर्रा लगाए यी पाउल र सिलासहरूलाई। कसो कसो गरी तिमोथी चाहिँ उम्केका थिए। पाउल र सिलासले त्यस दिन चाहिँ नराम्रो गरी चाहिँ धुलाई खाए। त्यति मात्र होइन, जेलको भित्री भागमा हालिदिएका छन्, महाअपराधीलाई राख्ने, जस्तो कि हाम्रो सेन्ट्रल जेलमा गोलघर भन्ने छ, त्यो गोलघर एकदमै भित्री भाग हो र त्यो ठाउँमा पनि बडो कडाइ साथ राखिन्छ। र हामी पाउँछौँ पाउल र सिलासलाई साङ्लाहरूमा बाँधेको, ठिङ्गुरहरूमा राखेका छौँ। दिनभरि कुटाइ खाए, रक्ताम्य भएको शरीर, कैदको भित्री चाहिँ गोलघरमा राखिया छ र चाहिँ नि ठिङ्गुराहरूमा राखिया छ। त्यस्तो अवस्थामा खुसी हुन कसरी सकिन्छ, कसरी हाँस्न सकिन्छ? तर त्यो अवस्थामा पनि पावल र सिलास त्यो फिलिप्पीको जेलको त्यो भित्री होइन कोठा वा गोलघर हाम्रो भाषामा भन्ने हो भने हतकडीमा छन्, त्यो सबै चाहिँ ठिङ्गुरामा छन्, कसरी खुसी हुन सक्छ? घाउहरू चरचराइरहेका छन्। तर त्यस बिचमा उनीहरूले प्रार्थना गरे परमेश्वरमा अनि भजन गाए, सबै कैदीले सुने। कस्तो अचम्म, कष्टहरूको बिचमा पनि यी पावल सिलासहरूले भजन गाए। र हामीले दानियलको पुस्तक अध्ययन गर्दा हामीले भनेका थियौँ कि दानियल एक कदम परमेश्वरतर्फ अघि बढ्दा परमेश्वर दुई कदम उनीतर्फ अघि बढ्नुभयो। त्यही कुरा हो हाम्रो जीवनमा पनि, सबैको जीवनमा पनि, र पावल सिलास जीवन त्यही भयो। ती कष्टबीच उनीहरू निराश भएनन्, त उल्टै परमेश्वरलाई धन्यवाद दिए अघि, र परमेश्वरमा उनीहरूले भजन गाए, स्तुति प्रशंसा गरे, गनगन गरेन, धिक्कारेनन्, यस्तो उस्तो यहाँ त्यहाँ। अहिले हाम्रो परिस्थिति जटिल छ राष्ट्रमा होइन, सारा विश्वमै त्यही अवस्था छ। लकडाउनमा परेकै हाम्रो 2 हप्ता भइसक्यो होइन, कति गाह्रो होला त होइन प्रभुको जनहरूलाई, अरूहरूलाई पनि होइन। तर हामी किन गनगन गर्ने? गनगन गर्नु प्रभुको इच्छा होइन। पावल र सिलास परमेश्वर इच्छा बुझ्नेहरू थिए। हेर्नुहोस्, मानिसले बाहिरी हिसाबबाट विचार गर्छ, परमेश्वरका जनहरूले भित्री वा होइन परमेश्वरले हेरे जस्तै गरी देख्न पर्छ, हेर्न पर्छ। र हामी पाउँछौँ यी दुईजनाले उल्टै प्रभुको महिमा गरे र यसरी प्रभुतर्फ एक कदम यी अघि बढ्दा प्रभु पनि दुई कदम उनीहरूतर्फ अघि बढ्नु। हेर्नुहोस्, 81:26 पद, अनि 81 ठुलो भुइँचालो आयो, यहाँसम्म कि झ्यालखानाका जगहरू हल्लाइए अनि तुरुन्तै सबै ढोकाहरू खोलिएर सबै बन्धनहरू खोलिए। ठुलो भुइँचालो आयो, हल्लिए सबै घरहरू, झ्याल ढोकाहरू सबै खोलिए, साङ्लाहरू बन्धनहरू पनि फुस्किए। तपाईँ सोच्नुहोला भुइँचालोले गर्दा सबै झ्याल ढोका खोलेको हो, त साङ्ला चाहिँ कसरी खुल्यो त? साङ्ला त कसरी खुल्छ नि त, भुइँचालो आओस् पुरियोस्, साङ्लो त खुल्दैन नि। ती सबै भयो। यसैले झ्याल ढोका खोल्ने पनि प्रभुले हुनुहुन्थ्यो, बन्धनहरू खोलिएका पनि खोल्ने कार्य पनि प्रभुले गर्नुभएको हो। र यी सबै पछाडि झ्यालखाना हाकिमलाई थाहा भयो कि अब म खत्तम भएँ, आज भुइँचालो गयो अथवा के कारणवश यो सबै झ्याल ढोका खुल्ला रहेछ, अब म फाँसीमा पर्छु, रोमी सरकारको रोमी सामर्थ्यको म चाहिँ नि अब फाँसीमा परेँ, दण्डमा परेँ भन्ने उसले महसुस गर्दै उसले आफूलाई मार्न चाहे। तरबार पनि थुतेका छन्। तर पावलले त्यो थाहा गरेर, ए हजुर तपाईँले कृपा गरेर आफूले के नगर्नुहोस्, हामी यहीँ छौँ, हामी भागेका छैनौँ, छक्क परे। त उनले त्यतिखेर महसुस गरे कि पावल सिलासहरू भनेका परमेश्वर जनहरू हुन्, सामान्य व्यक्ति होइन, यिनीहरू अधर्मी होइनन्, राजद्रोही देशद्रोही होइनन्, इमान्दार मानिसहरू हुन्। फरक यति कि यिनीहरू भक्तिमय जीवन बिताउँछन् र साँचो ईश्वरलाई पुज्छन्। यसर्थ उनी कुद्दै आएका छन् र भनेका छन् 30 पदमा, हजुरहरू मुक्ति पाउन मैले के गर्नुपर्छ? उनलाई एकाएक थाहा भयो कि यिनीहरू मुक्तिको प्रचार गर्छन्। प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नुहोस् र तपाईँले मुक्ति पाउनुहुनेछ, तपाईँले तपाईँको परिवारलाई। र त्यस साँझ वा त्यस रात नै जेलका हाकिम र उनको परिवारले सुसमाचार सुन्ने अवसर पाए, स्पष्ट गरी ग्रहण गरी बप्तिस्मा लिए र उनको खातिर उनी जेलमै गए। पावल भाग्न चाहेन। भोलिपल्ट के भयो, यिनीहरूलाई छोडिदिने भन्ने कुरा भयो। पावल पनि बडो बाटो मान्छे। हिजो चाहिँ हामीलाई चाहिँ यसरी कुट्ने, हामी रोमी नागरिक भएर पनि जेलसम्म हाल्ने, अहिले चाहिँ यिनीहरूलाई पठाइदियो भने हुन्छ, उनीहरू आफै आउनुपर्छ। त्यस सहरका प्रशासकहरू आफै आउनुपर्छ र हामीलाई ससम्मान छुटाउनुपर्छ भन्ने पावलको विचार सही थियो। र उनीहरूले त्यो जानकारी पाएपछि उनीहरू डराए, किन रोमी रहेछन् भन्ने कुरो उनीहरूलाई थाहा भयो। र रोमीहरूलाई विशेषाधिकार थियो। रोमी साम्राज्यमा रोमीहरूको विशेषाधिकार थियो अरूलाई जस्तो। अपराध पुष्टि नभएसम्म दण्ड सजाय गर्नु हुँदैन थियो। यदि त्यो गरिएमा गर्नेवालालाई कडा सजाय हुन्थ्यो। त्यस कारणले गर्दा यी सहरका प्रशासकहरू आएर कृपा गरी तपाईँ गइदिनु पर्यो भन्दै बडो ससम्मान साथ बिन्ती भाव गरेपछि ठिकै छ त, ठिकै छ, ल भइहाल्यो भने उनीहरू हिँडेका थिए त्यहाँबाट। र विश्वासीहरूलाई त्यस पछाडि भेटघाट गरेर उनीहरूबाट उनीहरूलाई सान्त्वना दिएर बिदाबाजी भएका थिए। 40 पदमा लेखेको छ, अनि झ्यालखानाबाट निस्केर उनीहरू लिडियाको घरमा पसे अनि भाइहरूलाई भेटेर उनीहरूले तिनीहरूलाई सान्त्वना दिएर बिदा भए। यसरी सुन्दर पुस्तक हो है, अत्यन्तै उत्साहका साथ हैन सान्त्वना दिँदै लेखिएको यो पुस्तक हो। ज्यादै मिठो पुस्तक छ। र सुरुमै लेखेको छ, यीशु ख्रीष्टका दासहरू पावल र तिमोथीबाट फिलिप्पीमा भएका ख्रीष्ट येशूमा सबै पवित्र जनहरूलाई अध्यक्ष र सेवकहरूलाई भनेको छ फिलिप्पी 1:1 प्रभु यीशु ख्रीष्टका दासहरू र उनीहरूले त्यो महसुस गर्थे र उनीहरू स्वीकार गर्थे, हामी उहाँको दास हो, जे भन्नुहुन्छ त्यो गर्ने हो। र यीशु ख्रीष्टका दासहरू थिए पावल प्रेरित र तिमोथी। र यतिखेर यो पत्र लेख्दा सिलास थिएनन्, त्यसैले पावल र सिलासको नाम मात्र, पावल र तिमोथीको नाम मात्र आएका छन्। त्यसरी पावल र तिमोथी सुसमाचार सेवामा स्वेच्छाले र खुसीले यीशु ख्रीष्टका दासहरू थिए। दासमा आफैमा अधिकार हुन्न। दासको एउटा परिचय भने के त, उसमा आफैमा केही अधिकार छैन र मालिकको निम्ति ऊ पूर्ण रूपमा समर्पित छ। पावल र तिमोथीले स्वैच्छिक रूपले ख्रीष्ट साथ प्रभुको निम्ति आफूलाई सुम्पेको हो र ती दुवैले परमेश्वरको बोलावट पाए बमोजिम एकसाथ काम गरे। ती आत्मिक रूपमा बाबु छोरा थिए र सेवामा सङ्गी दास थिए। पावलको सेवकाईबाट तिमोथी प्रभुमा आएका हुन्। पावल वयस्क थिए, तिमोथी जवान थिए। फिलिप्पी मण्डलीमा तिमोथी परिचित र आदरणीय थिए। फिलिप्पीमा उसको प्रभावकारी भूमिका थियो। तर पावलको यस पत्र लेखनमा लेखन समय उनी पावलसँगै थिए। पावल कैदी जीवन बिताइरहे पनि उनी स्वतन्त्र रूपमा बस्दथे र पावलले यस पत्र कैदबाट लेखेको हो। अथवा यो पत्र लेख्दा हुँदै पावल त्यसरी स्वतन्त्र थिएन, उनी कैदमा थिए, उनी रोममा थिए त्यतिखेर। अन्य कारणले होइन, बदमासी गरेर चोरी फटाइ गरेर होइन, तर येशू ख्रीष्टको सुसमाचार सुनाएको आरोपमा उनले मुद्दा खेपिरहेका थिए। जुन किसिमको समस्या आज पनि विश्वभर हामी पाउँछौँ, अरू कारणले होइन, चोरी डकैती फटाइ कुनै किसिमको चाहिँ नि होइन, फौजदारी कुनै किसिमको चाहिँ नि अपराध गरेको कारणले होइन, तर येशू ख्रीष्टको सुसमाचार प्रेमपूर्वक सुनाएको कारणले। र पावल चाहिँ त्यतिखेर कैदी जीवन बिताइरहेका थिए र तैपनि पावल स्वतन्त्र जीवन बिताउँथे। उनको साथमा केही सिपाहीहरू खटाइएका थिए रोम राज्यबाट, अनि आफ्नै इच्छाले कोठा भाडामा लिएर बसिरहेका थिए। उनको साथमा अरू पनि चेलाहरू थिए, तिमोथी लगायत। र यस कारणले गर्दाखेरि हामी देख्छौँ कि पावलसँग त्यतिखेर तिमोथी पनि थिए र पावलले फिलिप्पीकाहरूलाई लेख्दा सम्बोधन गर्दा त्यहाँका अध्यक्षहरू अनि सेवकहरूलाई भनेको छ, सम्बोधन गरेको छ। पवित्रजनहरू, अध्यक्षहरू र सेवकहरू पनि अनि सम्बोधन गरेको छ। मण्डलीमा यो किसिमको संरचना रहन्छ, अध्यक्षहरू है। र जुन शब्द यहाँ प्रयोग भएको छ यो चाहिँ नै ग्रिकमा एपिस्कोपस हो र यसलाई अङ्ग्रेजीमा बिशप शब्द अनुवाद गरेको छ। बिशप अर्थ हुन्छ सुपरिन्टेन्डेन्ट अथवा ओभरसियर भन्ने हुन्छ र यसलाई हाम्रो नयाँ नियममा अध्यक्ष भनेर अनुवाद गरेको छ, अध्यक्ष है त। र आजको युसेजमा, प्रयोगमा धेरै अवस्थामा पास्टर र चाहिँ सम्बोधन गर्ने गरिन्छ। यो किसिमको चाहिँ चर्चको संरचना, लिडरसिप संरचना हुन्छ। मूलत पास्टरहरू जुन सेवकहरू बनाएको छ यसलाई चाहिँ ग्रिकमा डायकनस भन्छ, जसलाई डिकन भनेर भनिन्छ सामान्य प्रयोगमा। र त्यसका लागि पनि विभिन्न योग्यताहरूको उल्लेख भएको छ। पास्टरको, डिकनहरूको योग्यताहरूको लामो सूची छ। र हामी देख्छौँ त्यहाँ भएका सबै जनहरू समय बित्दै जाँदाखेरि धेरै विश्वासीहरू बढेका थिए, धेरै मानिसहरू ख्रीष्टमा आएका थिए अनि आफ्ना स्थानीय अगुवाहरू छानिएका थिए, पास्टरहरू अनि डिकनहरू छानिएका थिए। र दुई पद लेखेको छ, परमेश्वर हाम्रा पिता र प्रभु येशू ख्रीष्टबाट तिमीहरूलाई अनुग्रह र शान्ति। है, यो चाहिँ पावलको सलाम शैली थियो, अभिवादन गर्ने शैली थियो है, अनुग्रह र शान्ति। र पवित्र जनहरू आफ्नै कारणले होइन तर उहाँको अनुग्रहले बचाइएको हो। र हामीलाई दिनहुँ अनुग्रह चाहिन्छ जिउनलाई। अनुग्रहबाट हामीले मुक्ति पायौँ, अनुग्रहद्वारा हामी जिउनुपर्छ। र उहाँको स्वरूपमा उनीहरू बढिरहेका थिए उहाँको अनुग्रहद्वारा, केवल उहाँको अनुग्रहले। पहिलो कोरिन्थी 15:10 तपाईँ हेर्नुहोस्, पहिलो कोरिन्थी 15:10 पावलले आफ्नो जीवनमा यो कुरा अनुभूति गरेका थिए। सायद तपाईँ हामीले भन्दा धेरै अनुभूति उनले गरेका थिए कि म जे छु उहाँको अनुग्रहले छु। पावलको जीवन उनलाई बेसी थाहा थियो र उनको जीवनमा धेरै कुराहरू भए, तैपनि उनी त्यहाँसम्म प्रभुले ल्याउनु भएकोमा उनी अत्यन्तै आभारी थिए। उनले भनेका छन् पहिलो कोरिन्थी 15:10 मा, तर म जे छु परमेश्वर अनुग्रहद्वारा नै छु अनि मलाई दिइएको उहाँको अनुग्रह व्यर्थ भएन, तर मैले उनीहरू सबैले भन्दा साह्रै बेसी मेहनत गरेँ, तरै पनि मैले होइन तर मसँग भएको परमेश्वरको अनुग्रहले नै हो। यसले अनुग्रहको अर्थ बेसी मात्रामा पावलले बुझेका थिए। उनी हत्यारा समेत थिए। स्टेफनसको हत्या गर्ने कार्यमा उनी संलग्न थिए, उनी लिडरसिप रोलमा थिए। यद्यपि उनीहरूले ढुङ्गा त हानेनन्, त्यो देखिन्छ, तर ढुङ्गा हान्नेहरूका संरक्षक उनी थिए, तिनका कपडाको संरक्षण उनले गरिरहेका थिए, तिनलाई अराउने पराउने चाहिँ ऊ देखिन्छ। त्यसका उनले भनेको छ, म पापीहरूको पनि अति पापी हुँ, म स्टिफनसको हत्यामा संलग्न छु भनेका छन्। जुन बेला उनी क्रिस्चियन थिएनन्, क्रिस्चियन विरोधी अभियानका उनी प्रखर नेता थिए, युवा नेता थिए।
तर त्यो खालको व्यक्तिलाई प्रभुले कसरी क्षमा गर्नुभयो त? त्यति मात्र होइन, प्रभुले चलाउनु भयो भारी मात्रामा, व्यापक रूपमा मध्यपूर्व अनि एसियामा अनि युरोप लगायत धेरै क्षेत्रहरूमा चर्च प्लान्टिङ मिनिस्ट्रीमा प्रभुले उनलाई चलाउनु भयो। धेरै मण्डलीहरू स्थापना गर्ने कार्यमा प्रभुले चलाउनु भयो। र त्यो देख्दा उनी छक्क छक्क पर्छन् र उनी ठान्छन् कि म जे छु उहाँको अनुग्रहले छु, मेरो कामले होइन, मेरो गुण चरित्रले होइन, मेरो केही यस्तो कुरा असल कुरा केही छैन, त म जे छु उहाँको अनुग्रहले छु। अनि उनीहरूले उहाँसँग मिलाप पाएका छन्, होइन, विश्वासीहरूले पनि उहाँसँग मिलाप पाएका छन्, शान्ति पाएका छन्। निरन्तर उहाँको शान्ति आवश्यक छ। यसर्थ पावलले त्यो महसुस गरेका छन् कि जो उहाँको अनुग्रहका भागीदार हुन्, जो चाहिँ उहाँसँग मिलाप भएका व्यक्ति हुन्, उनले त्यही कुरा विश्वासीहरूमा रहेको र निरन्तर उनीहरूलाई आवश्यक छ भन्ने उनी महसुस गर्छन्। उनी भन्छन्, परमेश्वर हाम्रा पिता र प्रभु येशू ख्रीष्टबाट तिमीहरूलाई अनुग्रह र शान्ति होस्। यसर्थ हामीले यस पुस्तकको सुरुवातीमा हामी यही कुरा बुझौँ कि हाम्रो परिस्थिति जटिल छ, अनेक छ, तर जे छ हामी उहाँको अनुग्रहद्वारा जिएका हौँ वा जिउन सकौँ कि हामीलाई उहाँको शान्ति रहिरहोस्, सबै खाले बिचमा हाम्रो शान्ति रहिरहोस्, हाम्रो शान्ति हामीसँग रहौँ, हामीमा स्थिरताको आत्मा होस् र हामी सधैँ महसुस गर्न सकौँ कि परमेश्वरको अनुग्रह सबै अवस्थामा छ। विश्वास गर्नलाई मात्र होइन, तर कष्ट भोग्नलाई पनि प्रभुले हामीलाई अनुग्रह दिनुभएको हो। उहाँको अनुग्रह प्रशस्त छ हामीलाई र साथै उहाँको शान्ति हामीलाई छ। र हामी यी दिनहरूमा छौँ र लकडाउनको अवस्था बीच हामी यो दुईटा शब्दलाई याद गरौँ कि हामी उहाँको अनुग्रह र शान्तिमा जिइरहेका छौँ र निरन्तर उहाँको अनुग्रह र शान्ति हामीमाथि रहोस्। परमेश्वर धन्यवाद होस् यस समयको।